झापा इनर्जीको चार्ट हेर्ने हो भने 1200 भन्दा माथि आइपिओ र्याली नै पुगेको थियो। त्यसभन्दा पछि 2 दिन सामान्य गिरावट देखियो। त्यसपछिको र्याली फेरि एउटा हाई लगायो। जुन हाई पुगेको थियो यसको कुन लेभल पुग्यो त हाई भन्दाखेरि यसको हाई 1749 एउटा हाई लगायो। त्यसभन्दा पछि गिरावट भएको स्टक साइडवेजमा बसेको थियो। यो लेभलमा साइडवेजमा बसिसकेपछि फेरि फिब रिट्रेसमेन्टको 0.38% सम्म गिरावट भएर यो लेभलमा सपोर्ट लिएर फेरि पहिलेको हाईलाई इन्ट्राडेमा ब्रेक गर्यो। इन्ट्राडेमा ब्रेक गरे पनि यो हाई भ्यालिड हुन सकेन। अहिले केही गिरावट भइरहेको छ र गिरावटको अवस्थामा पनि लोवर प्राइस भने यो दुईवटा क्यान्डलमा रिजेक्ट भएको देख्न सकिन्छ। 1500को आसपासमा यो स्टकले सपोर्ट लिन सक्ने सम्भावना देखिएको छ। यदि यो लेभलमा पनि सपोर्ट लिन सकेन, गिरावट नै भएको खण्डमा 1400मा एउटा सपोर्ट रहेको छ। यो सपोर्टमा वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। यदि 1400को सपोर्टलाई पनि भत्काएको खण्डमा 1300को आसपासमा यो स्टक वृद्धि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले तपाईँले यो स्टकलाई वाच गर्नुभएको छ भने यो लेभलमा जुन 1400 आसपासको लेभलमा यो स्टक गिरावट भएर फेरि यो लेभलमा रिट्रेसमेन्ट गरेर यसरी माथि उठ्छ भने तपाईँले जुन हायर लो बनाउँछ यो लेभलमा तपाईँले बाईको लागि वाच गर्न सक्नुहुनेछ। यदि तपाईँले यसभन्दा यो एउटा लो लगाएर त्यसपछि माथि एउटा हाई बनाउँछ, त्यसपछि फेरि रिट्रेसमेन्ट गरेर यो हाईलाई फेरि ब्रेक गर्छ, यो लेभलमा पनि तपाईँले बाईको लागि सोच्न सक्नुहुनेछ र वाच गर्न सक्नुहुनेछ। यो माथिल्लो लेभलमा तपाईँले बाई गर्नुभएको छ, अहिले होल्डमा हुनुहुन्छ भने तपाईँले यो 1400को आसपासमा सपोर्ट लिएन, यो 1400को आसपास पनि ब्रेक गरेको खण्डमा तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। यदि यो लेभलमा सपोर्ट लिन सक्ने सम्भावना देखियो भने तपाईँले एभरेजिङ गरेर फेरि यो लेभलमा यो रेसिस्टेन्टमा फेरि दबाब पर्ने र केही बिक्री चाप हुन सक्ने हुनाले यो लेभलमा यतातिरको यो सपोर्टमा बाई गरेर यो लेभलमा चाहिँ तपाईँले सेल गर्नुपर्ने हुन्छ। यदि यो हाईलाई ब्रेक गरेको खण्डमा भने त्यसपछि तपाईँले होल्ड गरेर त्यसभन्दा माथिको प्राइजमा तपाईँले नाफा लिन सक्नुहुनेछ। झापा इनर्जीको बारेमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईँहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।